लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, के सरकारी संस्था भनेका केही सीमित बिचौलिया र शक्तिखोरका दुहुनो गाई मात्र हुन्? के राज्यको ढुकुटीमा गिद्धे नजर लगाउनु नै ठुला माछाहरूको धर्म हो? नेपाल टेलिकम, जसलाई हामी राष्ट्रको सञ्चार भन्छौँ, त्यही संस्था आज एउटा यस्तो सेटिङको अखडा बन्यो जहाँ नियम मिचिए, प्रक्रिया मिचिएर स्वार्थका लागि संस्थाकै भविष्यमाथि जुवा खेलियो। तर अन्तत त्यो कालो खेलको पट्टाक्षेप भएको छ। अर्बौंको बिलिङ प्रणाली खरिदको त्यो विवादास्पद ठेक्का अन्तत रद्द भएको छ। आज हामी सोध्दैछौँ, यो ठेक्का किन रद्द भयो? कसको स्वार्थमा हुवावेलाई अर्बौं महँगोमा ठेक्का सुम्पिने प्रपञ्च रचिएको थियो र अन्तिम समयमा आएर कुन डरले टेलिकम नेतृत्व पछि हट्न बाध्य भयो? कारण स्पष्ट छ, शङ्कास्पद सेटिङ र एउटै कम्पनीलाई पोस्ने नियत। चिनिया कम्पनी हुवावेलाई नै ठेक्का सुम्पिनका लागि बोलपत्र टेन्डरका शर्तहरू यसरी कस्टमाइज गरिएका थिए कि अरू कोही छिर्नै नसकोस्। एउटा लोकतान्त्रिक मुलुकमा ओपन टेन्डरको धज्जी उडाउँदै एउटै कम्पनीलाई अर्बौंको ठेक्का सुम्पिन जुन हदसम्मको चलखेल भयो, त्यसले भ्रष्टाचारको गन्ध मात्र होइन, दुर्गन्ध नै फैलाएको थियो। टेन्डर प्रक्रियादेखि रद्दसम्मको नालीबेली यो रिपोर्टमा हेर्नुहोस्।
रातो घरको छानबिनमा पर्ने निश्चित भएपछि अन्तत नेपाल टेलिकमले बिलिङ प्रणाली खरिदको ठेक्का रद्द गरेको छ। टेलिकमको real time billing and customer support system खरिदका लागि सन् 2025मा आह्वान भएको बोलपत्र सुरुवाती दिनदेखि नै विवादित थियो। टेलिकमको मुटु मानिने बिलिङ प्रणालीमा सेटिङ गरेर 433 करोडको ठेक्कामा 100 करोडको मात्रै काम गर्ने योजना थियो। बचेको 300 करोड सेटिङमा भ्रष्टाचार गर्ने गरी कर्मचारी बिचौलियादेखि नेताहरूसम्मले दाउ ढुकेर बसिरहेका थिए। तर रिटायर लाइफमा भ्रष्टाचारको मुद्दामा अख्तियार र अदालतको कटघरामा उभिनुपर्ने निश्चित भएपछि टेलिकमले अन्तिम समयमा ठेक्का रद्द गरेको छ।
ठेक्का प्रक्रिया रद्द पनि गरिसक्नुभयो, जबकि हुवावे नामक कम्पनी चाहिँ प्राविधिक परीक्षणबाट उत्तीर्ण भएर आर्थिक प्रस्तावतर्फ उन्मुख भइसकेको अवस्था थियो। आर्थिक प्रस्ताव खोल्न मात्रै बाँकी थियो। के चिज थियो जसले तपाईँहरू चाहिँ बिचमै रोकेर बिड क्यान्सल गर्नु?
धन्यवाद प्रश्नको लागि। यो हाम्रो यो convergent real time billing system खरिद प्रक्रियामा थियो, तपाईँहरू सबैलाई थाहा छँदैछ। यो अहिले जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ हामीले यसलाई अलि अगाडि बढाइसकेका थियौँ। विविध कारणहरूले गर्दाखेरि फेरि यो टेन्डरको बारेमा मन्त्रालयबाट पनि अलिकति चासो भयो। त्यसपछि अलिकति एउटा उच्चस्तरीय कमिटी गठन गर्नुभयो। गठन गरेर त्यहाँबाट पनि यो डकुमेन्टमा केही छ कि भनेर उहाँले पनि स्टडी गर्नुभयो र गर्दाखेरि चाहिँ अलिकति खरिद प्रक्रिया यो पिपिएमको रुलभन्दा मा जाँदाखेरि चाहिँ यो प्रक्रियाको सिस्टम, यो प्रविधिको सिस्टमहरू जाँदाखेरि चाहिँ यो वे आउटबाट जानुपर्छ कि भन्ने एउटा टेन्टेटिभ उहाँले पनि एउटा आइडियाहरू दिनुभएको रहेछ। र त्यही अनुरूप चाहिँ हामी अलिकति यो टेन्डर डकुमेन्टलाई अलिकति परिवर्तन गरेर लाने हो कि जसले गर्दा सहज तरिकाले लाने हो कि भनेर त्यही कुराले गर्दाखेरि र खरिद पिपिएमओको स्ट्यान्डर्ड अनुसार र त्यसमै भएको नियम कानुन अनुरूप नै हामीले अहिले यसलाई चाहिँ तत्कालको लागि बन्द गरेर यसलाई रिभाइज गरेर फेरि अर्को तरिकाले हामीले डकुमेन्ट बनाएर लाने भनेर हामीले एउटा निर्णय गरेका हौँ।
यो खास क्यान्सलेसनको निर्णय चाहिँ कुन तहबाट भएको टेलिकमबाट?
यो चाहिँ प्रबन्ध निर्देशकको तहबाटै भएको, कम्पनीबाटै भएको।
सबिना मास्केबाट,
हजुर, यो चाहिँ हाम्रो कम्पनीको एमडी लेभल, हजुर एमडी लेभलबाटै भयो।
एमडी लेभलबाटै भयो।
हजुर,
कारण के उहाँले बनेको कारण पनि त्यही पिपिएमओको अनुसार भएन।
त्यही अनुसार नै भएन। हजुर,
टेलिकमका अनुसार प्रबन्ध निर्देशक एमडी सबिना मास्केले ठेक्का रद्द गर्ने निर्णय लिएकी हुन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा जगदीश खरेल मन्त्री बनेर आइसकेपछि अर्बौंको चलखेल हुन लागेको सूचना प्राप्त गरेका थिए। टेलिकम डुबाउने खेलमा कर्मचारीदेखि बिचौलिया र विभिन्न कम्पनी लागेको सूचना पाएपछि उनले नेपाल सरकारका पूर्व सचिव मणिराम गेलालको नेतृत्वमा छानबिन समिति गठन गरेका थिए। गेलालको नेतृत्वमा गठन भएको 7 सदस्यीय समितिले बनाएको छानबिन प्रतिवेदनले ठेक्का प्रक्रिया सङ्कुचित पारिएको निष्कर्ष नै निकालेको थियो। सर्वोच्च अदालतको आदेश र सार्वजनिक खरिद कानुनको उल्लङ्घन भएको निष्कर्षसहित समितिले मन्त्री खरेललाई प्रतिवेदन बुझाएको थियो। ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेपछि आयोगले सञ्चार मन्त्रालयसँग समेत जवाफ मागेको थियो। जवाफमा मन्त्री खरेलले छानबिन समितिको प्रतिवेदनसहित छानबिनको बाटो खुल्ला गरेका थिए। तत्पश्चात आयोगले भित्रभित्रै सूक्ष्म रूपमा निगरानी बढाएपछि भ्रष्टाचारको मुद्दामा डामिने त्रासमा टेलिकमले ठेक्का रद्द गरेको छ।
टेन्डर प्रक्रिया रद्द भएपछि नेपाल टेलिकममा जो जो थिए, को को थिए त अब सम्बन्धित निकायलाई थाहा होला, यदि भोलि बिहान यसको छानबिन भयो भने थाहा होला, तर धेरैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग रातो घरबाट चाहिँ जोगी है यो रद्द भएपछि।
म त्यसको बारेमा म केही भन्न चाहदिनँ, तर यदि कुनै प्रक्रिया गलत छ भने त्यो गलत गर्नेलाई, गलत भएकोलाई चाहिँ सम्पूर्ण निकायले चाहिँ त्यसलाई छानबिन गरेर त्यो चाहिँ कारवाहीमा ल्याउनलाई चाहिँ त्यो पर्छ नै।
बिलिङ ठेक्कामा कहाँ कहाँ थियो सेटिङ? नम्बर 1, गार्टनरको अनिवार्यता। बोलपत्रदाता 2021 इस्वीदेखि प्रत्येक श्रेणीमा कम्तीमा 2 पटक राजस्व व्यवस्थापन र मुद्रीकरण समाधानका लागि गार्टनर बजार गाइड र ग्राहक व्यवस्थापन र अनुभव समाधानका लागि बजार गाइडमा सूचीबद्ध हुनुपर्ने व्यवस्था गरियो। जबकि गार्टनर गाइड मात्रै हो, त्यसमा लेखिएको फिचरलाई फोकस नै गरिएन। त्यसमाथि गार्टनर आफैमा विवादित थियो। नम्बर 2, निश्चित निर्माताको प्रोसेसर किटान। कम्तीमा 2200 कोरको नवीनतम इन्टेल जेनोन प्लाटिनियम 8000 श्रृङ्खला वा पछिल्लो राइट्स बेस्ड सिपियु कम्तीमा 60 MB cash memory र न्यूनतम 2.4 गिगाहर्ज बेस फ्रिक्वेन्सी प्रति सिपियु सहित प्रस्ताव गरिएको सिपियु प्रति कोर एकल भर्चुअल सिपी भएको भने बोलपत्रले क्यास मेमोरी र बेस फ्रिक्वेन्सी सहित कम्तीमा 4400 कोर प्रदान गर्ने शर्त राखियो। तर इन्टेल जियोन प्लाटिनियम भनी निश्चित निर्माताको प्रोसेसर किटान गर्दा प्रतिस्पर्धालाई सङ्कुचित बनाएको थियो, जुन कैफियत छानबिन गर्न बनेको गेलाल समितिले समेत औल्याएको थियो। नम्बर 3, जोइन्ट पार्टनरसिपमा रोक। अनलाइन चार्जिङ सिस्टम OCS र कस्टमर सपोर्ट सिस्टम CSS telecom उद्योगमा छुट्टा छुट्टै प्रणाली हो, तर खरिद कार्यमा OCS र CSS लाई आपूर्ति र जडान गर्नुपर्ने व्यवस्था राखी बोलपत्र सम्बन्धी कागजातमा जनरल एक्सपिरियन्स राखिएकाले छुट्टा छुट्टै आपूर्तिकर्ता र निर्माताले संयुक्त साझेदारी गरेर समेत बोलपत्रमा भाग लिन पाउने प्रक्रियामा स्वार्थपूर्ण ढङ्गले रोक लगाइएको थियो। नम्बर 4, हुवावे प्यारेन्ट कम्पनी रहेको हाइसलेकेनको स्टक सक्याउने खेती। चिनिया प्रोसेसर उत्पादक कम्पनी हाइसलेकेन हुवावेकै कम्पनी हो। यस कम्पनीले 64 MB को क्यास मेमोरी र 2.6 गिगाहर्ज फ्रिक्वेन्सीको प्रोसेसर उत्पादन गर्ने गर्थ्यो र उक्त प्रोसेसर उत्पादनलाई हाइसलेकेनले सन् 2025 देखि नै बन्द गरिसकेको थियो। तर हुवावे प्यारेन्ट कम्पनी रहेको प्रोसेसर उत्पादक कम्पनीको स्टक सकाउनका लागि बोलपत्रमा 60 MB cash memory र 2.4 गिगाहर्ज फ्रिक्वेन्सीको प्रोसेसर माग गरियो, जुन हुवावेसँग मात्रै थियो। हाल बोलपत्रमा तोकिए भन्दा कैयौँ गुणस्तरीय प्रोसेसर बजारमा उपलब्ध छन्, तर जुनसुकै हिसाबले सेटिङ सफल पार्न एकै कम्पनी अनुकूलको शर्त बोलपत्रमा उल्लेख गरिएको थियो।
केही समय अगाडि भनेको लगभग एक महिनाको सेरोफेरो अगाडिसम्म सबै ठिक थियो, बोलपत्रको सबै ठिक थियो। हामीले गठन गरेको प्राविधिक समिति, यो छनौट समिति के के हुन्छ तपाईँहरूको यो प्राविधिक कुरा त मलाई बढी जानकारी छैन, तर सबै ठिक थियो। तपाईँहरूले राखेको टर्म्स एन्ड कन्डिसन पनि थियो र तपाईँहरूले जे उपकरण, जे प्रविधि, जे सफ्टवेयर माग्नु भएको थियो त्यो सबै ठिक थियो। अहिले चाहिँ कसरी गलत भयो?
अहिले भन्दा ठ्याक्कै आजको दिन भन्नुभन्दा पनि एउटा टाइम हुन्छ, टाइम फ्रेम हुन्छ। टाइम फ्रेम अनुसार चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले धेरै लेभलमा छलफल पनि यसको बारेमा गरेर यसको लागि चाहिँ यस्तो तरिकाले जाँदाखेरि ठिक हुन्छ भनेर हामीसँग डिफ्रेन्ट लेभल अफ अन्डरस्ट्यान्डिङ पनि भएर अब चाहिँ यो खरिद प्रक्रियामा यो सुधार गरेर लान सकिन्छ भनेर हाम्रो मन्त्रालय लेभलबाट जुन बनेको कमिटीले पनि एउटा रिफरेन्स दियो, त्यो अनुसार पनि हामी अब यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ कि भनेर हामीले अलिकति चेन्जेस गरेर लान खोजेको हो।
नम्बर 5, एउटै भेन्डरमा असुरक्षा, सर्वोच्चको आदेशको अवहेलना। नेपाल टेलिकमको कोर नेटवर्क अहिले हुवावेले व्यवस्थापन गरिरहँदा बिलिङ प्रणालीमा एसिया इन्फो छ, तर पछिल्लो ठेक्काको प्राविधिक मूल्याङ्कनमा हुवावे छनौट भएको थियो। यदि ठेक्का अघि बढेर हुवावे छानिएको खण्डमा कोर नेटवर्क र बिलिङ प्रणाली हुवावेको एकल कब्जामा जाने थियो। दुवै प्रणाली एउटै कम्पनीको कब्जामा हुने देखिएपछि सर्वोच्च अदालतले समेत स्वार्थको द्वन्द्व हुन सक्ने भन्दै निर्देशनात्मक आदेश जारी गरेको थियो। अधिवक्ता रिता कार्कीले टेलिकम सहितलाई विपक्षी बनाउँदै दायर गरेको रिटमा सर्वोच्च अदालतले 10 सेप्टेम्बर 2024 फैसला सुनाएको थियो। न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र महेश शर्मा पौडेलले दुई बुँदामा निर्देशनात्मक आदेश दिँदै नेटवर्कमा रहेको व्यक्तिको वैयक्तिक सूचना तथा तथ्याङ्कमा पहुँच नपुग्ने र बिलिङ प्रणाली खरिद प्रक्रियामा स्वार्थको द्वन्द्व नहुने स्थिति सुनिश्चित गर्न निर्देशनात्मक आदेश दिएको थियो। तर सर्वोच्चको आदेशको अवज्ञा गर्दै टेलिकमले प्रक्रिया अघि बढाएको थियो।
सर्वोच्च अदालतले गरेको आदेश थियो कि यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, बिलिङ प्रणाली, कोर प्रणाली, टेलिकमका सबै प्रणाली चाहिँ एउटैले हेर्दाखेरि चाहिँ यसमा चाहिँ स्वार्थको द्वन्द्व हुनसक्छ भनेर सर्वोच्चले व्याख्या गरेको थियो। गेलाल नेतृत्वको समितिले बनाएको प्रतिवेदनले पनि यसमा चाहिँ स्वार्थको द्वन्द्व हुनसक्छ, पुनर्विचार गरियोस् भनेर भनेको थियो। तर नेपाल टेलिकमले के भनेको थियो भन्दा हामीले यस्तो यस्तो सिस्टम बनाएका छौँ कि कतैबाट डाटा म्यानुपुलेसन हुँदैन, सबै राम्रोसँग हुन्छ भनेको थियो। तर अन्ततः त सत्य त त्यही रहेछ नि, काम जस्तै।
ठ्याक्कै त्यसरी एनालाइसिस गर्दा त्यति सत्य हुन्छ जस्तो लागेन मलाई पनि, किनकि हाम्रो पर्सेप्सन फरक मात्रै हो, त्यति बेलाको रङ होइन, त्यो डाटा चाहिँ राइट नै बनाएको थियो। किनकि यो रियल टाइम बिलिङ सिस्टम भनेको हाम्रो एकदम क्रिटिकल कुरा हो टेलिकमको लागि। बिलिङ बिना चाहिँ हाम्रो अगाडि बढ्नै सक्दैन। यसको पनि टाइम फ्रेम एकदमै सर्ट स्प्यान भइसक्यो, हामीले खरिद लानै पर्ने छ अनि डकुमेन्टेसन त्यही अनुसार हामीले बनाएको छौँ, त्यही अनुसार अगाडि बढिरहेकै छ होइन। त्यसमा चाहिँ सर्टेन चेन्जेस गरेर अझै रिफाइन गरेर अझै राम्रो बेटर बनाउनुको लागि मात्रै यो क्यान्सलेसन भएको।
त्यति मात्रै होइन, ठेक्का पाउन हुवावेले किर्ते कागज पेश गर्दा पनि टेलिकमले आँखा बन्द गरेको थियो। Inspur communication information system company लिमिटेडले नेपाल टेलिकमलाई लेखेको घोषणापत्र तयार भएको मिति सन् 2025 मे 7 उल्लेख गरिएको थियो। तर कागज बन्नुभन्दा 2 दिन अगावै सन् 2025 मे 5 मा प्रमाणित भइसकेको घोषणा पत्रमा उल्लेख गरिएको थियो। हुवावेले पेश गरेको नक्कली कागज, अर्बौंको सेटिङ, डामिएका कर्मचारीको स्टिङ अपरेसन र राजनीतिक कनेक्सन सहित खबर अन्वेषण टिमले निरन्तर खबरदारी गर्दै आएको थियो, जसको प्रभाव टेलिकम सेटिङको ठेक्का रद्द गर्न बाध्य भएको छ।
अब चाहिँ के हुन्छ, जस्तो बिलिङ प्रणाली नेपाल टेलिकमको त हेर्नु त पर्यो, अब जस्तो हाल हेरिरहेकै एसिया इन्फोलाई चाहिँ अवधि थप गरिन्छ कि फेरि टेन्डर आह्वान गरेर चाहिँ यसको अवधि सकिन्जेलसम्म अर्को कम्पनी तयार हुन्छ कि के हुन्छ अब आगामी प्रोसेस चाहिँ?
अब यसको लागि चाहिँ हाम्रो विज्ञ कमिटीहरू बसेर यसको बारेमा डिसाइड गर्नुहुन्छ कुन चाहिँ सबभन्दा बेटर वे हुन्छ टेलिकमको लागि, त्यही अनुसारको हाम्रो टिमले चाहिँ डिसाइड गर्छ।
समग्रमा नेपाल टेलिकमको बिलिङ प्रणालीको ठेक्कामा ठूलो आर्थिक अनियमितताको गन्ध आइरहेको थियो। कम्पनीहरूको स्वार्थमा बिकेका टेलिकमदेखि मन्त्रालयका कर्मचारीसम्मले जुनसुकै हालतमा आर्थिक प्रस्ताव खोल्न लागि परिरहेका थिए। तर सरकारको तीखो नजर र अख्तियारको छानबिनले टेलिकम डुबाउन खोज्ने धमिराहरूको यो सेटिङलाई ध्वस्त बनाएको छ। यो सँगै पुनः टेन्डर प्रक्रिया गरेर अधिकतम र स्वस्थ प्रतिस्पर्धा गराई योग्य कम्पनीसँग बिलिङ प्रणाली खरिद गर्ने बाटो खुल्ला भएको छ। अपेक्षा गरौँ टेलिकमका यस्ता खरिदहरूमा आगामी दिनमा सेटिङ नहोस्। कसैले सेटिङ गर्ने दुस्साहस गरेमा सम्बन्धित निकायले तत्काल कठालो समातोस्।
हो, हामीले यस विषयमा निरन्तर खबरदारी गरिरह्यौँ।
हामीसँगै अख्तियारदेखि सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रश्न उठाए। तब सेटिङका नाइकेहरूको सातो गयो र अन्तिम समयमा नेपाल टेलिकमले यो ठेक्का रद्द गर्न बाध्य बन्यो। किनकि यदि यो ठेक्का अगाडि बढेको भए कयौँ ठुला टाउकेहरू जेलको छिडीमा पुग्ने निश्चित थियो। आखिर को थिए त टेलिकमलाई ध्वस्त बनाउने योजना बुन्नेहरू? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। आज हामी तपाईँलाई नेपाल टेलिकम भित्रको बिलिङ प्रणालीको ठेक्कामा भएको सेटिङ र अन्तत टेलिकमले ठेक्का रद्द गर्दै पछि हट्न बाध्य भएको बारे विशेष खुलासा गरिरहेका छौँ। के 4 अर्ब 33 करोड रुपियाँ भनेको कुनै खेलौना हो कि यो राज्यको सम्पत्ति नभएर केही सीमित थान हाकिम र सचिवहरूको निजी दाइजो हो? नेपाल टेलिकमको बिलिङ ठेक्का प्रकरण यो केवल एउटा प्राविधिक खरिद मात्र थिएन, यो त राज्यको ढुकुटीमाथि गरिएको एउटा सुसङ्गठित डकैतीको प्रयास थियो। र यो डकैतीको योजनाकारको रूपमा को को उभिए, आखिर कसको दबावमा हुवावेलाई काँधमा बोकिएको थियो? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। भनिन्छ नि, अमिलो खान्न भन्छ, निबुवा देख्दा मुख रसाउँछ। नेपाल टेलिकमको 433 करोडको बिलिङ ठेक्कामा पनि ठ्याक्कै यस्तै भएको छ। बाहिर सुशासनका ठुला गफ दिने, भित्रभित्रै धमिराले झैँ खोक्रो पार्ने खेलको पर्दाफास हुने भएपछि अन्तत नेपाल टेलिकमले बिलिङ ठेक्का रद्द गरेको छ। जहाँ टेलिकमका उच्च पदस्थ कर्मचारीदेखि मन्त्रालयका सचिवसम्मको सेटिङमा चिनिया कम्पनी हुवावेको पक्षमा ठेक्का पार्न रचिएको सेटिङ छताछुल्ल भएको हो। चिनिया कम्पनी हुवावेसँगको अकुत लेनदेन र नीतिगत भ्रष्टाचारको बासिटाले सबैलाई छ्याप्ने भएपछि अन्तत मन्त्रालयकी सचिव एवं टेलिकम बोर्डको अध्यक्षको रूपमा रहेकी राधिका अर्यालको सरुवा भयो। रोचक त के छ भने उनको सरुवा निस्केको 48 घण्टा नबित्दै टेलिकमले ठेक्का रद्द गर्यो। सचिव अर्याल वास्तवमै हुवावेलाई अघि बढाउन चाहन्थिन् वा हुवावेसँग उनको कुनै स्वार्थ जोडिएको छ, यो कुरा कि स्वयं सचिव अर्याललाई थाहा होला कि छानबिन गर्ने निकायलाई थाहा होला। तर सचिव अर्यालमाथि टेलिकमको बिलिङ खरिद प्रक्रियामा अस्वाभाविक चासो र हस्तक्षेप गर्ने गरेको आरोप छ। सचिव अर्यालले टेलिकमका पूर्व एमडी समेत रहेका 11औं तहका कर्मचारी दिलीराम अधिकारी, राजेन्द्र अर्याल, खरिदका प्रमुख किशोर भट्ट, खरिदकारका कर्मचारी बाबुराम पौडेल लगायतसँग मिलेर सेटिङको गिरोह खडा गरेको आरोप लाग्दै आएको छ। बारम्बार ठेक्का प्रकरणमा मुछिएकी सचिव अर्यालले अहिलेसम्म कहीँ कतै मुख खोलेकी छैनन्। आइतबार मन्त्रालयबाट बिदा हुँदै गर्दा सचिव अर्यालसँग हाम्रो टिमले यस विषयबारे संवाद गर्ने प्रयास गरेको थियो। उनीसँगको संवाद हाम्रो स्टिङ अपरेसनमा समेत कैद रहेको थियो। हाम्रो टिमले तपाईँमाथि यति गम्भीर आरोप छ, तपाईँको धारणा के छ भनेर प्रश्न गर्दा उनले तर्कपूर्ण जवाब दिन सकिनन्। केवल मेरो संलग्नता छैन भन्ने जवाब दिएर उनले आफ्नो भनाइलाई बिट मारिन्।
सबै गलत हो। त्यहाँ जे जे आइरहेको छ होइन, जे जे मलाई आरोप लागिरहेको छ त्यसमा कुनै सत्यता छैन मेरो। मैले भने विश्वास लाग्दैन कि मेरो सहकर्मीलाई सोध्नुहोस्, अरूहरूलाई सोध्नुहोस्, मेरो मातहत गरेका मान्छेहरूलाई होइन। अझ अब एउटा न एउटा बहाना त चाहिहाल्छ सरुवा गर्नको लागि होइन। त्यो कुरोको सरुवाको कर्मचारीको जति बेला पनि भन्नुहुन्छ। म चाहिँ एउटा इन्टिग्रिटीमा बसेर काम गर्ने मान्छे हो। पहिलो मेरो भ्यालु नै त्यही हो कि आफ्नो जीवनको एउटा भ्यालु हुन्छ नि होइन। म सफ्ट नेचरको मान्छे हो, म रियाक्टिभ छैन होइन। र म चाहिँ इन्टिग्रिटी बेस्ड कर्मचारी हो। तपाईँले सबैलाई बुझ्नुहोस्। र विषयवस्तुमा मैले जुन संस्थामा बसेर म काम गर्छु त्यो संस्थाप्रति चाहिँ मेरो लोयल्टी हुन्छ सधैँ। कुनै व्यक्ति होइन, कसैलाई राम्रो होस् नहोस् त्यो मलाई मतलब छैन।
सचिव अर्यालमाथि अनियमितताको गम्भीर आरोप छ। आरोप लाग्नु नै सम्पूर्ण हिसाबले प्रमाणित हुनु होइन, तर आरोपितले कस्तो धारणा व्यक्त गर्छ त्यसले नै आरोपको हल्ला बलियो छ कि छैन निर्धारण गर्छ। जहाँसम्म अर्यालमाथिको आरोपको वास्तविकता छानबिन गर्ने निकायले टुङ्गो लगाउला, तर उनको धारणामा संलग्नता नरहेको पुष्टि गर्ने आधार भेट्न सकिएन।
बिलिङको चाहिँ सञ्चालक समितिले जानकारी गराएपछि त्यो टेन्डरको टेन्डर सूचना निकाल्ने, त्यसपछि इभ्यालुएसन गर्ने, अवार्ड गर्ने, इम्प्लिमेन्ट गर्ने, टर्मिनेट गर्ने अथवा क्यान्सल गर्ने सबै जिम्मेवारी व्यवस्थापनको हो। त्यहाँ बोर्डको कुनै संलग्नता हुँदै हुँदैन। र मन्त्रालयको सचिवको हैसियतले मैले कुनै यो काम चाहिँ गर नगर, किनभने कानुनले जे मिल्छ त्यही काम गर्नु पर्यो। र एउटा मेरो भनाइ चाहिँ के रह्यो भने अब बिलिङको चाहिँ डाटा माइग्रेसन गर्नै 2 महिना टाइम लाग्छ भनेको छ होइन। अहिले निर्णय नगरेको कारणले गर्दा पछि भने हामीले त जिम्मेवारी त कोही न कोही हुनु परिहाल्छ। निर्णय चाहिँ गरेर यसरी होइन त्यो स्टप गरेर राख्नु चाहिँ होइन मेरो भनाइ, किनभने त्यो 2 वर्षपछि आउने कन्सिक्वेन्सेसलाई हेरेर भन्ने हो नि त, त्यो पनि त्यो प्रेसर होइन, त्यो रियालिटी हो। भोलि अब तपाईँले आजभन्दा 2 वर्षपछि अब बिलिङको विषय आउँछ, त्यसपछि चाहिँ तपाईँहरूले त्यो सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब यो त के भनेको छ भने अब कानुनले नमिल्ने प्रक्रिया त्रुटि छ भने रिजेक्ट गर, त्यो पनि डिसिजन हो नि त। मिल्ने छ भने के अरे अगाडि बढ, त्यो पनि डिसिजन हो।
सचिव अर्यालले आफ्नो धारणा तर्कपूर्ण ढङ्गले नराखे पनि एउटा गम्भीर विषयको भने उजागर समेत गरेकी छन्। हाम्रो स्टिङ अपरेसनमा उनले टेलिकमका विभिन्न खरिद प्रक्रियामा ठूलो चलखेल हुने गरेको ओकल्न पुगिन् र आफूलाई बिलिङ ठेक्कामा त्यस्ता समूहले स्वार्थपूर्ण निर्णय लिन आग्रह गर्दै भेट्न आएको उल्लेख गरिन्।
चलखेल त अब जो मान्छे टेन्डरमा भागै लिएको छैन होइन, उनीहरू मुद्दा हाल्दै हिँडेको त्यही त होला नि चलखेल भनेको होइन। जो मान्छे फर्मल प्रोसेसमा इन्ट्री नै भएको छैन, उनीहरूले चाहिँ लो कस्टमा बिलिङ गर्यो, कुनै के गर्यो भन्दै हिँडेको छ, त्यो त चलखेलै होला नि त। चलखेलै भएको छैन त्यहाँ होइन, कसले गर्यो भन्ने प्रश्न त गर्नु होला, मलाई आएको अगाडि होइन। तर बाहिरी बिचौलियाहरूको पनि एकदमै धेरै इन्ट्रेस्ट देखिन्छ त्यसमा, अलिक ठुलो खालको टेन्डर पनि भयो होइन। सञ्चार मन्त्रालयमा सचिव भएर काम गर्दाखेरि मैले कुनै बिचौलिया, कुनै एजेन्ट, कुनैसँग मेरो सम्पर्क छैन। मलाई एक दुईपटक भेट्न आएको थिएँ, त्यसपछि होइन अब उहाँहरूको कुरा हामी गर्न सक्दैनौँ भनेपछि त्यो पनि छैन। जबकि मेरो सम्पर्क छैन, अब मलाई के थाहा को कोसँग हिँडेको छ, त्यो मलाई जानकारी नै छैन।
आफ्नो संलग्नता नरहेको कुनै पनि तर्कपूर्ण आधार पेश गर्न नसकेका अर्यालको हाउभाव र दोधारे कुराले भ्रष्टाचारको आरोपलाई थप बल पुर्याएको सङ्केत गरिरहेको थियो। ठेक्का रद्द र सचिव अर्यालको सरुवा भएसँगै के नेपाल टेलिकमभित्र भइरहेको बेइज्जतीको अन्त्य हुन्छ वा टेलिकमभित्र रहेका धमिराहरूले अब नयाँ तवरले सेटिङको जालो विस्तार गर्छन् भन्ने प्रश्न यति बेला चौतर्फी रूपमा उठिरहेको छ। सचिव अर्याल आवरणमा देखिने एक उच्च पदस्थ पात्र भए पनि टेलिकमभित्र वर्षौंदेखि जरा गाडेर बसिरहेकाहरू भने नयाँ सेटिङको जालो विस्तार गर्न लागेका छन्। हुवावेलाई बिलिङ प्रणालीको ठेक्का दिलाउने मास्टरमाइन्डका रूपमा देखिएका अर्का पात्र हुन् पूर्व प्रबन्ध निर्देशक एवं हाल टेलिकमका 11औं तहमा कार्यरत दिलीराम अधिकारी। बिलिङ प्रणालीको स्पेसिफिकेसन नै हुवावेको प्रविधिसँग मात्र मेल खाने गरी भेन्डर लक इन तयार पार्ने मुख्य योजनाकार अधिकारी भएको आरोप उनीमाथि छ। तर ठेक्का रद्द भएपछि अधिकारीको निन्द्रा हराम भएको छ। केही समय अघि हाम्रो स्टिङ अपरेसनमा परेका उनी पनि पानीमाथि ओभानो बन्न खोजिरहेका छन्। अमुक कम्पनीबाट श्रीमतीको नाममा मासिक लाखौं रुपैयाँ बुझेको प्रमाण नै बाहिरिएको अवस्थामा यो प्रकरणमा दिल्लीको हात नहोला भनेर मान्न सकिने आधार त छैन, तर उनले यसरी सफेद झुट बोल्छन्, लाग्छ उनको हात हिलोमा लतपतेको छैन, पूर्ण रूपमा सफा छ।
8000 सिरिजको मागेको छ, अहिले त 8500 आइसक्यो भन्छ। सिरिज भनेको के भने 6000 सिरिज भनेको 7000 9 बिचमा सबैले त्यसैले काउन्ट गर्छ कि 6100, 6200, 6500, 5900, 6900 भनेको 6000 सिरिज। 7000 भनेपछि 7देखि 79सम्म होइन। 8000 भनेको 8देखि लिएर 89सम्मको जुनसुकै प्रोसेसर मोडल नै 8000। अहिले ल्याटेस्ट 2023मा 852 चान्चुन 8500 कतिको आएको छ कि। It's 8000 series हो, जेनेरिक सिरिज भन्छौँ हामीले होइन, किनभने हामीले टेन्डर गर्दाखेरि अर्को सिरिज आइहाल्ला। ल्याटेस्ट 8000 सिरिजको भनेर ल्याटेस्ट 8000 सिरिज भनेपछि 8000को 8500 आएपछि 8500 हो नि त 8000 सिरिजको ल्याटेस्ट त। त्यो के किन यस्तो भयो भन्दाखेरि त्यो मन्त्रालयले गठन गरेको कमिटीमा कोर माइक्रो प्रोसेसर बुझ्ने मान्छे भएन।
नेपाल टेलिकम कुनै समय नेपालको सबैभन्दा धनी संस्था, सरकारलाई सबैभन्दा बढी कर तिरेर हरेक वर्ष पुरस्कृत हुने संस्था, प्रत्येक वर्ष 15 अर्बभन्दा बढी मुनाफा कमाउने संस्था। तर आज यी सब इतिहास बन्ने मोडमा आफूलाई उन्मुख गरिरहेको छ नेपाल टेलिकमले। राष्ट्रको सञ्चार यति बेला भ्रष्टाचारको जालोमा अल्झिएको छ। बिलिङ ठेक्का रद्दले एउटा अनियमितताको अन्त्य त गरेको छ, तर यस्तै किसिमका करोडौँ अरबौँका चलखेलले टेलिकमलाई अझै पनि गिजोलिरहेको छ, जुन प्रकरणहरूमा सरकारदेखि अख्तियारसम्मले छानबिन गर्नै पर्छ। हो, ठेक्का रद्द गरेर मात्रै पुग्दैन, 433 करोडको यो ग्रान्ड डिजाइनका मतियारहरूलाई कानुनको कटघरामा उभ्याउनै पर्छ। जो सुकै हुन्, के जेनजी सरकारले यसको छानबिन गर्ला अनि करोडौँ नेपालीको राष्ट्रको सञ्चारका रूपमा मनमा बस्न सफल नेपाल टेलिकमको छवि पुरानै अवस्थामा फर्किएला? यो प्रश्न करोडौँ नेपालीको तर्फबाट सरकारलाई। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्व सहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।